सन्दर्भ अहिले बुद्ध जयन्तीकै हो। वैशाख पूर्णिमा नजिकिँदै गर्दा अहिले यसको बढी चर्चा हुने गरेको छ। बुद्ध दर्शनको चर्चा र सान्दर्भिकता विश्वमा बढिरहेकै बेला बुद्ध जयन्ती पनि नजिक आउँदा यसको चर्चा बढी हुनु स्वाभाविक हो। त्यसो हो भने आउँदो बुद्ध जयन्ती फरक ढङ्गले कसरी मनाउन सकिन्छ त? सरकारी निकायको तयारी के हुनुपर्दछ त? एक रिपोर्ट। हरेक वर्ष वैशाख पूर्णिमाका दिन बुद्ध जयन्ती मनाउने गरिन्छ। आगामी जेठ 2 गते यस वर्षको बुद्ध जयन्ती परेको छ। सरकारको तर्फबाट लुम्बिनी विकास कोषले 3 दिनसम्म बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउने तयारी गरेको बताएको छ। त्यसको लागि विभिन्न उपसमितिहरू पनि गठन गरी तयारी बैठक भएको खबर पनि सार्वजनिक भइरहेको छ। बुद्ध जयन्तीकै अवसरमा खेलकुद प्रतियोगिता अन्तर्गत डोरी तान्ने र फुटबल प्रतिस्पर्धा गराउने प्रतियोगिता सम्पन्न गरिसकेको छ। कोष यसरी चलायमान हुनु राम्रो हो। बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउनु खोज्नु पनि राम्रो हो। तर राष्ट्रिय पर्व भनेपछि त विषयहरू पनि राष्ट्रिय स्तरकै छनौट हुनुपर्ने हो नि। तर त्यस्तो देखिँदैन। भित्रभित्रै तयारी गरिएको भए भगवान जानुन्, नभए जनताले थाहा पाएको भनेको त लुम्बिनी क्षेत्रको भ्रमण र रामग्राम क्षेत्रको भ्रमण मात्रै हो। राष्ट्रिय पर्व भनेपछि लुम्बिनी आसपासको केही ठाउँ घुमघाम गरेर मात्र पुग्छ होला र त्योभन्दा बढी भए देशभरका विहार तथा गुम्बाहरूमा बुद्ध पूजा नै गरिने होला। यस्तो पूजा त दैनिक हुँदै नै आएको छ। जनताले खोजेको त के हो भने भगवान बुद्ध नेपालमा जन्मिनु भएको हो भनेर मात्र सरकारी निकायले भनेर पुग्दैन। बुद्ध शिक्षा सबै जगत र प्राणीको लागि हो। यसबारे सबै जानकार हुनुपर्छ भनेर पनि बुझ्न र बुझाउन चाहन्छन्। यो बुझाउन नसक्दा देशमा डामाडोल भइरहेको छ। मुलुकबाट सुशासन हराउन खोजिरहेको छ। दुःख पाउने जनताको संख्या बढिरहेको छ। दुःखबाट कसरी मुक्त पाउन सकिन्छ भन्ने कुरा भगवान बुद्धको सन्देशमा पाइन्छ। त्यसलाई जनजनमा बुझाउन र बुद्ध शिक्षाको प्रचार गर्न आवश्यक छ।
बुद्धको शिक्षाको सान्दर्भिकता त हामीले जति बयान गरे पनि कमै हुन्छ, तर विडम्बना मान्नुपर्छ, बुद्ध जन्मिएको देश नेपालमा बुद्धको शिक्षाको त्यति प्रचार प्रसार भइरहेको छैन र त्यसै कारणले यो देशमा डामाडोल भाँड भैलो पनि मचिरहेको छ। यदि बुद्ध शिक्षालाई सबैले राम्रोसँग चिन्तन मनन गरेर कमसेकम पनि पञ्चशील एउटा मात्रै पालन गरेको भए पनि यो डामाडोल, यो भाँड भैलोहरू धेरै कम हुन्थ्यो।
मानन्धरको भनाइलाई नकार्नुपर्ने कारण देखिँदैन। हरेक कालखण्डमा ठूला ठूला राजनैतिक परिवर्तनहरू भएका छन्। सरकार र नेतृत्व फेरियो, तर जनताको मुहार कहिल्यै फेरिन सकेन। त्यसैले जनताले दुःख पाइरहेका छन्। यदि बुद्ध शिक्षालाई गाउँ-गाउँमा, सहर सहरमा पुर्याउन सकिएको भए मुलुकमा राजनैतिक अस्थिरता आउने थिएन। त्यसैले बुद्ध जयन्तीलाई राष्ट्रिय पर्वको रूपमा मनाउने हो भने सरकार र लुम्बिनी विकास कोष बुद्ध शिक्षालाई राष्ट्रव्यापी बनाउने अभियानमा लाग्न जरुरी छ। कम्तीमा 3 दिने राष्ट्रिय पर्वमा यो विषयले प्राथमिकता पाउन जरुरी छ।
लुम्बिनी विकास कोष एउटा राष्ट्रिय सरकारी निकाय हैन, त्यसले बुद्ध जन्मेको स्थानमा बसेर बुद्धको शिक्षालाई प्रचार प्रसारतिर अलि बढी ध्यान दिनुभएको भए सान्दर्भिकता पनि हुन्थ्यो र मान्छेलाई धेरैलाई त्यसले फाइदा पनि हुन्थ्यो। अब उहाँहरूले अब त्यो के सोचेर खेलकुद आयोजना गर्नुभयो, उहाँहरूको त्यो कार्यक्रम भयो। तर हामीले हेर्दाखेरि आवश्यकता छ भने त्यो पनि गरेर नराम्रो होइन, तर बुद्धको शिक्षा प्रचार प्रसारमा र बुद्धको शिक्षालाई अवलम्बन गर्नमा, बुद्धको शिक्षा अभ्यास गर्नमा चाहिँ बढी फोकस हुनुपर्ने जस्तो देखिन्छ। लुम्बिनी विकास कोषकै होइन, त्यहाँ त सयौँ कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूले बुद्धको शिक्षालाई कतिको बुझ्नु भएको छ अथवा कतिको अभ्यास गर्नुभएको छ, कतिको अवलम्बन गर्नुभएको छ, त्यो पनि एकचोटि यसो निहालेको भए कमसेकम एउटा चाहिँ आदर्श लिने ठाउँ होइन, एउटा उदाहरणीय निकाय चाहिँ हामीले पाउन सक्थ्यौँ र त्यसतर्फ चाहिँ उहाँहरूले ध्यान दिनुभएको भए सुनमाथि सुगन्ध हुन्थ्यो जस्तो लाग्छ।
बुद्ध जयन्ती मनाउनुको उद्देश्य लुम्बिनीलाई भगवान बुद्ध जन्मेको स्थलको रूपमा चिनाउनु हो अनि नेपाललाई भगवान बुद्धको देश भनेर विश्वलाई चिनाउनु हो। यसमा कुनै शङ्का छैन, यो जरुरी पनि छ। तर बुद्ध जन्मेको देश नेपाल भनेर रमाएर मात्रै पुग्दैन। सबै जगत र प्राणीको लागि बुद्ध शिक्षा हो भनेर बुझ्न र बुझाउन पनि जरुरी छ।
News desk, Bodhi television.